लास्ट भिडियोमा हामीले if else ladder हेरेको थियौँ अनि त्योसँग रिलेटेड हामीले दुई तिनवटा प्रोग्राम पनि प्र्याक्टिस गरेको थियौँ। अब यो भिडियोमा त्यहीँबाट फर्दर कन्टिन्यू गर्दै यो भिडियोमा चाहिँ हामी नेस्टेड if else हेर्छौँ। अब यो नेस्टेड if else चाहिँ के हो, म डाइरेक्टली तपाईँलाई कम्प्युटर स्क्रिनमा लाँदैछु। Okay, nested if else is a condition where one if else statement is placed inside another if else statement. भनेको एउटा if else भित्र अर्को if else. अब यो सिमिलर साउन्ड गर्दैछ ल्याडर if else जस्तै, तर ल्याडर if एल्समा चाहिँ के थियो भने हामीले एउटा if else लेखेको थियौँ अनि अर्को if else if लगाएर मल्टिपल कन्डिसन्सहरू हालिरहेको थियौँ, है त। अब यहाँ चाहिँ कन्डिसनको पनि लेयर्सहरू भनेको एउटा if else एउटा कन्डिसन चेक गरेर भित्र अर्को कन्डिसनमा जान्छ अनि त्यो पनि कन्डिसन चेक गरेर अर्को कन्डिसनमा जान्छ, मल्टिपल कन्डिसन्सहरू भन्न खोजेको। जस्तै फर इक्जाम्पल हामी जस्तै रियल लाइफमै केस गर्दाखेरि हामी अनलाइन सपिङ योहरू चलाउँछौँ नि होइन, एप्सहरू। अब त्यसमा हामीले कुनै प्रोडक्ट हेर्दाखेरि त्यसमा हामी मल्टिपल फिल्टर हामीले लाउँदैनौँ। फर इक्जाम्पल जस्तै मलाई एउटा ब्ल्याक कलरको सर्ट हाल्नु किन्नु छ भने सुरुमा म फिल्टर लाउँछु कलर भनेर ब्ल्याक, होइन। फेरि म अर्को फिल्टर लाउँछु, प्राइस रेन्ज हालिदिन्छु, मान्नु 1000देखि 5000सम्मको एउटा प्राइस रेन्ज पनि एउटा अर्को फिल्टर भयो। त्यसपछि म अर्को कन्डिसन लाउँछु, मान्नु कुन चाहिँ ब्रान्ड भनेको मैले मल्टिपल कन्डिसन्स लगाएँ एउटै चिजको लागि। ओके, धेरैवटा मैले यसमा if else ladder use गरिनँ, किन यहाँ ब्ल्याक पनि हुनु पर्यो अनि फेरि के अरे त्यही प्राइस रेन्जमा पनि आउनु पर्यो, ब्रान्ड पनि हुनु पर्यो, भनेको कन्डिसन्सभित्र पनि कन्डिसन्स हुनु पर्यो त्यसमा चाहिँ। ओके, हो त्यस्तै केसको लागि चाहिँ हामी नेस्टेड if else use गर्छौँ। If एल्सभित्र धेरैवटा if else लाउन पाउँछौँ, जतिवटा चाहियो त्यति अनलिमिटेड, त्यसमा कुनै लिमिटेसन छैन। ओके, सिन्ट्याक्स हेर्नु, त्यहाँदेखि प्रोग्राम्स पनि गर्छौँ, अझै क्लियर हुन्छ तपाईँलाई। सिन्ट्याक्समा के छ? सिन्ट्याक्स if condition, अब यहाँ हेर्नु है, इफको ब्राकेट यहाँ छ है, अब यो इफको क्लोजिङ यहाँ छ, यहाँ हेर्नु इफभित्र if condition, अर्को एल्स, यहाँभित्र कोड, अब यो पनि कोड होइन, अब अर्को के छ एल्सको पनि कोड, अरू यहाँ मल्टिपल यसभित्र एल्सभित्र पनि यहाँ if else लाउँदा हुन्थ्यो। यो सिम्पल सिन्ट्याक्स हो। ओके, यसमा कम्प्लिट सिन्ट्याक्स छैन। ओके, प्रोग्राम्स गऱ्यो भने अझै क्लियर हुन्छ। ओके, एउटा प्रोग्राम गरौँ हामीले अनि यो चिज सबै क्लियर भइहाल्छ। Okay, write a C program to input the age of a person. If the age is 18 or above, then check. If the age is 60 or above, display senior citizen, otherwise display adult. If the age is less than 80, display minor. भनेको क्वेसनले के भनेको छ, 18 भन्दा माथि छ भने फर्स्ट अफ अल सुरुमा त पर्सन 18 भन्दा माथि हुनु पर्यो, फर्स्ट पहिलो कन्डिसन। अनि त्यो यदि त्यो 60 भन्दा माथि छ भने सिनियर सिटिजन, 60 भन्दा मुनि छ भने एडल्ट, भनेको यहाँ दुईवटा कन्डिसन भयो। अनि if the age is 18 display minor भनेको अर्को एल्स पार्ट भइहाल्यो। ओके, सिम्पल छ प्रोग्राम। ओके, हामी सुरुमा टाइप गरौँ। म यहाँ फाइलको नाम राखिदिन्छु, एज भन्ने अलरेडी बनिसकेको होला। ओके, एडल्ट राखिदिएँ मैले, adult.c है। यसलाई म अलिकति ठुलो बनाउँछु, यसलाई म हाइड गरिदिन्छु, यो अहिले हामीलाई चाहिएन। ह्यास इन्क्लुड। जो जसले मेरो भिडियोहरू हेर्नुहुँदैछ, ठिक लागिरहेछ कि छैन कमेन्ट गर्नुहोला, ठिक लागेको छैन भने भन्नु, बुझिरहेको छैन भने भन्ने, त्यसपछि म अझै सुधार्छु। एकदम सिम्पल भाषामा भनिरहेको छु, I hope तपाईँहरूले बुझ्नुपर्ने हो। ओके, सुरुमा हामीले यहाँ के छ, एज हाल्नु भनेको छ होइन। ओके, भनेपछि एउटा भेरिएबल लिउँ इन्ट एज होइन, सिम्पल छ। यहाँ म भन्न लाउँछु printf enter your age. Okay, अनि स्क्यानएफ, यति पार्ट सबैलाई आउँछ, खासै गाह्रो पार्ट होइन। %d ampersand age. Okay, अब यहाँ कन्डिसन के भनेको छ हाम्रो, if the age is 60 or above display senior citizen, otherwise display adult. Simple. सुरुमा हाम्रो कन्डिसन के हुन्छ, age is greater than equals to 18। 18लाई पनि, 18 पनि एडल्टै हो, ठुलै मानिन्छ त्यसलाई, टिनेज हो हुन त। 18 or above भनेको छ। ओके, अर्को कन्डिसन के चेक गर्नु भनेको छ, if age is greater than equals to, sorry greater than less than भन्छ, greater than equals to 60 छ भने के भन्नु लेख्नु भनेको छ, printf you are अब सिम्पली सिनियर सिटिजन लेखिदिउँ यहाँ, सिनियर सिटिजन। एल्स पार्टमा के लेख्छौँ हामी, एल्स के छ? Display senior, otherwise display adult. Printf adult, adult, okay, adult. अब यसको इफ, यो जुन यसको सुरुको छ, यसको एल्स पार्टमा के लेख्नुपर्छ हामीले? If age is less than 18, display minor, होइन? एल्स पार्टमा के लेख्नु पर्दछ भने चाहिँ यसको एल्स पार्टमा चाहिँ else printf minor semicolon, semicolon बिर्सेछु, semicolon, अनि रिटर्न 0। ओके, यहाँ हामीले नोटिस गर्नुहुँदैछ भने मैले यहाँ एल्सिफ एल्सिफ लगाएको छैन है। यहाँ हेर्नु, यस इफभित्रै अर्को if, if र एल्स लगाएको छ। यहाँ मल्टिपल if else लाउन मिल्थ्यो, तर यो क्वेसनलाई जति मागेको त्यति हाल्ने हो, होइन? अनि यसको इफको ब्राकेटको क्लोज यहाँ हेर्नु, यहाँभित्र छ। यो इफको ब्राकेट ओपन यहाँ, अनि क्लोजिङ यहाँ, यहाँ मुनि, होइन? अनि यसको यो इफको एल्स यहाँ छ है त। नोटिस गर्ने, यहाँ मैले कसरी ब्राकेट्सहरू पनि यहाँ हेर्नुपर्ने हुन्छ। जस्तै यो इफको ओपन क्लोज यहीँ छ, एल्सको ओपन क्लोज यहीँ छ, होइन? इफ यो इफको मेन इफको चाहिँ ओपन र क्लोज यहाँ छ, अनि एल्सको ओपन र क्लोज, होइन? के आयो? ओके, अनि मेनको हाम्रो छँदैछ। ओके, अब यो रन गरिहेरौँ। ल, अलिकति माथि गर्नु पऱ्यो। अब एज हालिदिउँ यसलाई 21। यो के आउनुपर्ने हो? एडल्ट, होइन? एडल्ट, एडल्ट आयो। ओके, अर्को पनि कन्डिसन हेरौँ, अर्को पनि रन गरेर हेरौँ यसलाई। अब एज हालिदिउँ 61, सिनियर सिटिजन, होइन? अर्को हालौँ। अब अर्को कन्डिसन के छ? 18भन्दा मुनिको लागि के भन्नुपर्ने यसलाई? माइनर, होइन? 17 हालिदिउँ। Okay, minor. Okay, हाम्रो प्रोग्राम एकदम करेक्ट छ। तपाईँलाई यो प्रोग्राम टाइप गर्नु छ भने म यहीँ मोमेन्टमा अहिले पज गर्नु, नभए म नेक्स्ट भिडियोमा, नेक्स्ट प्रोग्राममा मुभ अन हुँदैछु है त। ओके, I hope तपाईँले बुझ्नुभयो होला, त्यस्तो गाह्रो थिएन है यहाँ मैले, होइन? अर्को प्रोग्राम गरौँ, अझै क्लियर हुँदै जान्छ। Write a C program to input a number whether it is positive, negative or zero. If the number is positive, then check whether it is even or odd, display the result accordingly. एकदम सिम्पल छ। अघिको जस्तै यहाँ दुईवटा फिल्टर, यहाँ कस्तो फिल्टर लाग्यो? पोजिटिभ भयो भने त्यसमा चाहिँ हामी के चेक गर्छौँ? अड र इभन भनेर पनि चेक गर्छौँ। अरू पार्टमा हामी यहाँ चेक गरेको छैन, होइन? ओके, यसो गर्नु त्यसो भए अब यहाँ म अर्को लेख्छु, यसको नाम, प्रोग्रामको नाम लेखिदिउँ, यसलाई के राखिदिउँ? धेरैवटा छ, यसको नाम राखिदिउँ पोजिटिभ नेगेटिभ जिरो, होइन? पिएनजेड लाग्दै ल, पिएनजेड.सी, होइन? जे राख्दा नि हुन्छ भन त। ओके, ह्यास इन्क्लुड। भिडियो यहाँसम्म हेरिराख्नु भएको छ भने तपाईँले बुझिराख्नु भएको छ, भिडियो ठिक लागिरहेको छ भने प्लिज सब्सक्राइब गरिदिइराख्नु है। मेरो यसले तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै हेल्प हुन्छ र मोटिभेट पनि हुन्छु म। भिडियो बनाइरहेको छु, सी पछि अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बनाउँछु। अब यस पछाडिको पाइथनमा प्रोजेक्ट पनि गराउँछु म है त। Okay, write a C program to input a number and check whether it is positive, negative or zero, होइन? सिम्पल छ, हामी सिम्पल इन्ट नम एन लेखेँ मैले, नम लेखिदिउँ न, अलिक राम्रो देखिन्छ। Okay, printf enter the number, enter the number, enter the number. यहाँसम्म सबैलाई आउँछ, यो कसैलाई गाह्रै लाग्दैन। यो हामीले मल्टिपल टाइम्स यसरी नै गरिरहेको छौँ, होइन? Scan percentage d comma percent num. Okay, अब हाम्रो कन्डिसन के छ? पहिलो condition positive, negative or zero. Okay, if number is, condition के हो हाम्रो? Greater than, of course greater than zero हो भने नम्बरलाई पोजिटिभ भन्ने, होइन? ओके, पोजिटिभको केसमा चाहिँ हामीले अर्को एउटा चिज के चेक गर्नुपर्ने छ? If the number is positive, then check whether it is even or odd and display the result accordingly. भनेको नम्बर पोजिटिभ छ भने हामीले अड र इभन भनेर पनि चेक गर्नु छ। अर्को एउटा फिल्टर भनौँ न, या अर्को एउटा condition, if number is number modulus 2 equals to equals to 0। यो हामीले अड र इभनको क्वेसनमा गरेको छौँ है। तपाईँले यो अड र इभनको कन्डिसन कसरी निक्ल्यो भनेर हेर्नु छ भने चाहिँ मेरो प्रिभियस भिडियोजहरू हेर्नु, एकदम तपाईँ सेकेन्ड या थर्ड भिडियोमा भेटिहाल्नुहुन्छ। यो एकदम बेसिक छ है यो, होइन?
प्रोबेबली फर्स्ट भिडियोमै होला। ओके, त्यही हेर्नु है, यो अड इभनको मैले यहाँ बुझाइनँ, धेरै टाइम लामो लामो हुन्छ न भिडियो है। यो अड र इभनको कन्डिसन चेक गर्ने तरिका हो, होइन? अब यहाँ के गर्छु म, printf number is even. Okay, र पनि म तपाईँलाई अलिअलि भनिदिइराख्छु। यसले के गर्छ, मोडुलस अपरेटर रिमाइन्डर निकाल्छ, होइन? टुले रिमाइन्ड मोडुलस यो जुन अपरेटर छ यो पर्सेन्टेजवाला, यसले हाम्रो रिमाइन्डर निकाल्छ। रिमाइन्डरमा चाहिँ टुले इभन नम्बरलाई टुले डिभाइड गर्दा के हुन्छ जहिले? अफकोर्स जिरो हुन्छ, होइन? हो, त्यही गरेको यसमा। एल्स प्रिन्टएफ त्यो नम्बर अड होइन भने the number के हो? अड हो, नम्बर is odd है। ओके, यहाँ हामीले अझै एउटा कुरा के पनि हाल्नुपर्ने हुन्छ भने यहाँ नम्बर पोजिटिभ हो भनेर पनि भन्थ्यौँ, होइन? The number is positive, किन त नम्बर देखाइदिने हो नि त, होइन? यहाँ चाहिँ नम्बर देखाइ पनि दिउँ कति हालेको थियो युजरले भनेर, होइन? अब अर्कोमा चाहिँ देखाउनु पर्दैन, कतिवटा देखाउने। ओके, हाम्रो यो भयो। अब अर्को एल्स पार्ट के हो? हामी नम्बर एल्स, हामीले एल्स if पनि लाउनुपर्छ यहाँ, किन यहाँ तिनवटा कन्डिसन छ है, किनभने नेगेटिभ अर जिरो पनि छ नि त, होइन? Okay, else if number less than zero हो भने त्यो नम्बर के हो? प्रिन्टएफ the number is, यहाँ लेखिदिन्छु, यो कपी पेस्ट गरिदिन्छु, टाइम सेभ हुन्छ। नेगेटिभ, होइन, नेगेटिभ देखाइदिइहालौँ। अर एल्स लास्टको प्रिन्ट, लास्टको चाहिँ के हो? तिन दुइटै होइन भने त number of course zero, printf zero लेखिदिउँ डाइरेक्ट, के प्रिन्टएफ जिरो जिरो भयो, जिरो, लास्टमा रिटर्न जिरो। नम्बर यो टाइप गर्नु छ भने भिडियोलाई पज गरेर टाइप गर्दा हुन्छ है। यही मोमेन्टमा टाइप गर्दा भयो। सबै यहाँ छ, माथिको ह्यास इन्क्लुड इन्पोइन्ट मात्रै देखिएको छैन, सबै यहीँ छ कोडहरू। ओके, यहाँ यो लजिक खासै गाह्रो छैन, क्वेसनले जे भन्यो त्यही नै गऱ्यौँ हामीले। पोजिटिभ नम्बर छ भने अफकोर्स अड र इभन हुने हो, होइन? अड र इभन चेक गर्ने भनेको छ, त्यही नै गरेको। अनि त्यसलाई त नम्बरलाई प्रिन्ट पनि गराएको। अरू पार्टमा हामीले यसमा पनि हामीले मल्टिपल कन्डिसनै लगाएको छ, होइन? नम्बर ग्रेटर देन जिरो अनि यो अड र इभनको कन्डिसन यो यहीभित्र, यो इफभित्रै है। यहाँ के छ मिसिङ, सिङ्गल मिसिङ। ओके, रन गरी हेरौँ, रन गरी हेरौँ। यसलाई अलिकति माथि सारिदिन्छु। अरे सुरुमा पोजिटिभ नम्बरै हालौँ न, 33, number is positive 33, the number is odd. Okay, यहाँ हामी यसलाई अलिक राम्रो देखाउन चाहिँ यहाँ ब्याक स्ल्यास हालिदिउँ, होइन? स्ल्यास एन हालिदिउँ, जुन हाम्रो थियो नि नेक्स्ट लाइनको क्यारेक्टर त्यो हालिदिउँ न, अलिक राम्रो देखिन्छ। अर्को एउटा यहाँ पनि हालिदिउँ। किन त्यसो गर्दाखेरि अलग अलग लाइनमा आउँछ नि त, होइन? अर्को कन्डिसन चेक गरौँ। अर्को नेगेटिभ पोजिटिभवाला -22 हालिदियो अरे, number is negative -22, होइन? ओके, अर्को पनि चेक गर्ने, जिरो पनि हालेर हेरौँ न त, चित्त बुझाउन सबैको। जिरो, ओके जिरो, सक्यो। इजी छ प्रोग्राम। यहाँ तपाईँले बस क्वेसनलाई राम्ररी पढ्नु, क्वेसनलाई चाहिँ राम्ररी पढ्नुपर्ने हुन्छ। किन यहाँ के भनेको छ, if the number is positive then check whether it is even odd and display the result accordingly. यही गऱ्यौँ हामीले एचिभ गरिसक्यौँ यो कुरा। अर्को एउटा प्रोग्राम पनि प्र्याक्टिस गरौँ, अझै क्लियर हुन्छ कन्सेप्ट। यहाँसम्म पनि बुझेको छ भने थर्ड प्रोग्रामलाई अझै बुझिन्छ। अब हामी अर्को प्रोग्राम पनि हेरौँ है त। अर्को प्रोग्राममा के छ हेरौँ त। Write a C program to input a number. If the number is greater than 0 then check number is divisible by 5, display divisible by 5, otherwise display not divisible by 5. If the number is less than equals to 0, display invalid number. भनेको यो कोही क्वेसन राम्ररी हेर्दाखेरि क्वेसन नम्बर 2 जस्तै सिमिलर जस्तै लागेन तपाईँलाई? हेर्दाखेरि सिमिलर छ, होइन? एकदम सिमिलर छ, अलिकति मात्रै फरक छ। यहाँ हामीले अड र इभन चेक गरेको थियौँ, यहाँ हामीले त्यो नम्बर डिभाइड बाई 5 हुन्छ कि हुँदैन, यहाँ पनि त्यही मोडुलस अपरेटर लगाएर चेक गर्छौँ हामी। Okay, modulus operator 5 5 equals to 0 भयो भने डिभिजल बाई 5 अफकोर्स।
तपाईँले क्वेसन नम्बर 2 बुझ्नुभएको छ भने क्वेसन नम्बर 3 तपाईँ इजिली आफै गर्न सक्नुहुन्छ है त। यो क्वेसन चाहिँ मैले तपाईँको लागि छोडिदिएँ, तपाईँ आफै गर्नु अनि एन्सर चेक गर्दा पनि भयो, मेरो नोट्समा चेक गर्दा पनि भयो, या तपाईँलाई अब आफै एआईमा हालेर चेक गर्दा पनि भयो, तर प्र्याक्टिस चाहिँ गर्नु, आफै प्र्याक्टिस गर्नु, तपाईँको कन्सेप्ट अझै क्लियर हुन्छ। ओके, यो भिडियो लामो हुँदैछ र म अब हाम्रो फेरि नेक्स्ट भिडियोमा भेट हुन्छ। हामी अलिकति कम्प्लिकेटेड प्रोग्राम्सहरू अझै प्र्याक्टिस गर्छौँ यही नेस्टेड इफ एल्ससँग रिलेटेड है त। हामी फेरि नेक्स्ट भिडियोमा भेट हुन्छ। धन्यवाद।